नमस्कार, राधे राधे। ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई आज यस शिवपुराण महा अन्तर्गतको कथा प्रसङ्गमा र हामी सतीखण्डका 13 अध्यायसम्मका कथा प्रसङ्गहरू हामीले श्रवण गरिसकेका छौँ र आज 14औं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू के के रहेछन्, यी कथा प्रसङ्गहरू प्रत्येक अध्यायका अर्थसहितका कथा प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। र हजुरहरू यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, यी कथाहरू कहाँबाट श्रवण गरिराख्नु भएको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। र हजुरहरू यो धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। र हिजोको कथा प्रसङ्गमा हामीले ब्रह्माको आज्ञाले दक्षद्वारा मैथुनी सृष्टिको आरम्भ, आफ्ना पुत्र हर्यश्व तथा सबलाश्वहरूलाई निवृत्ति मार्गमा पठाएको कारण दक्षले नारदलाई श्राप दिनुभएको कथा प्रसङ्ग श्रवण गरेका थियौँ। अगाडि आएर दक्षका 60 कन्याहरूको विवाह, दक्षका देवी शिवा यानि कि सतीको प्राकट्य, सतीको बाललीलाको वर्णन गरिएको छ। अत्यन्त सुन्दर यो सतीदेवीको बाललीलाका कथा प्रसङ्गहरू हामी अवश्यमेव श्रवण गर्नेछौँ। हजुरहरू आज यो भिडियोलाई पूर्ण रूपले हेर्नुहोला, किनभने आज अत्यन्त दिव्य छुटाउनै नहुने कथा रहेको छ। आउनुहोस् हामी कथा प्रसङ्गमा प्रवेश गरौँ। अगाडि ब्रह्माजीले नारदजीलाई यो कथा सुनाइराख्नु भएको छ। तसर्थ ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे नारदजी, आसन्त्वयमहं दक्षं पूर्ववत् सुविचक्षण अकार्षं तेन सुस्नेहं तव सुप्रीतिमावहनः। देवताहरूका प्रिय आफ्नो पुत्र तपाईलाई प्रेमपूर्वक धेरै सान्त्वना दिएर आफैसँग लिएर आश्रममा फर्के। मैले पहिलेको झैँ दक्ष प्रजापतिलाई धैर्य धारण गराएँ, जसबाट ती प्रसन्न भई तपाईसित पूर्ववत स्नेह गर्न लाग्नुभएको थियो। यो कथा प्रसङ्ग त मैले हिजो नै श्रवण गराएको थिएँ। र यस्ता तरिकाले सान्त्वना दिएर आफैसँग लिएर आश्रममा फर्किआइसकेपछि दक्ष प्रजापतिले मेरो आज्ञाले आफ्नी स्त्रीबाट 60 सौभाग्यवती कन्याहरू उत्पन्न गरे। दक्षले आलस्य रहित भएर ती कन्याहरूको विवाह धर्मादिकहरूका साथ जसरी गरे त्यसलाई प्रीतिपूर्वक म वर्णन गर्न गइरहेको छु। दक्षले 10 कन्या धर्मलाई, 13 कश्यप मुनिलाई र 27 कन्या चन्द्रमालाई विधिपूर्वक दिए। दुई दुई कन्या अङ्गिरा तथा कृशाश्वलाई र अरू कन्याहरू तार्क्षलाई दिए, जसको प्रसूति परम्पराबाट यो समस्त जगत व्याप्त छ। विस्तारको भयले मैले उनीहरूको वर्णन गर्न सकिरहेको छुइनँ, किनभने उनीहरूको वर्णन मात्र गर्ने हो भने, उनीहरूको सन्तानको वर्णन मात्र गर्ने हो भने पनि यो त्यत्तिकै समय हजारौँ वर्ष लाग्दछ। तसर्थ मैले त्यो वर्णन गरिनँ। ब्रह्माजीले भन्दै हुनुहुन्छ, केही व्यक्ति शिवालाई ती कन्याहरूभन्दा जेठी भन्दछन्, कोही बीचको भन्दछन् र कोही कान्छी मान्दछन्, तर कल्पभेदले तीनवटै सही हुन्, यसमा गलत भने चाहिँ छैन भनेर भनिएको छ। केचिद वदन्ति तां ज्येष्ठां मध्यमां चापरे शिवां सर्वानन्तरजां केचित् कल्पभेदात्रयं च सतः। कन्याको उत्पत्ति पश्चात पत्नीसहित दक्ष प्रजापतिले अत्यन्त प्रेमले आफ्नो मनमा जगदम्बाको ध्यान गरे। उनले गदगद वाणीद्वारा प्रेमपूर्वक विनययुक्त भएर हात जोडी पटक पटक नमस्कार गरी उहाँको स्तुति गरे। तब ती देवी सन्तुष्ट भएर मनमा विचार गर्न लाग्नुभयो कि मैले आफ्नो प्रतिज्ञा पूर्ण गर्नका लागि वीरिणीमा अवतार लिनुपर्छ। यसपछि ती जगदम्बाले दक्षको मनमा निवास गर्नुभयो। त्यस समय ती दक्ष अत्यन्त शोभित हुन लागे। उनले उत्तम शुभ मुहूर्तमा आफ्नी स्त्रीमा प्रसन्नतापूर्वक गर्भधान गरे। तब ती दयामयी शिवा दक्ष पत्नीको हृदयमा निवास गर्न लाग्नुभयो र दक्षकी स्त्रीमा गर्भको समस्त लक्षण प्रकट हुन लाग्यो। गर्भमा शिवाका निवासको प्रभावले ती दक्ष पत्नी वीरिणी महामङ्गल स्वरूपा बढी प्रसन्न चित्त भइन्। त्यस समय दक्षले आफ्नो कुलको सम्प्रदाय अनुसार, वेद अनुसार तथा आफ्नो सम्मान अनुसार प्रसन्नतापूर्वक पुंसवनादि सबै संस्कार गरे। ती पुंसवनादि कर्महरूमा महान उत्सव भयो। दक्ष प्रजापतिले ब्राह्मणहरूलाई त्यस समय यथेष्ट धन प्रदान गरेका थिए।
त्यस समय विष्णु आदि सबै देवगण देवीलाई वीरिणीको गर्भमा आएकी छिन् भन्ने जानेर प्रसन्न भए र त्यहाँ आएर ती सबैले लोकको उपकार गर्नुहुने ती जगदम्बालाई पटक पटक प्रणाम गरी उहाँको स्तुति गर्न लागे। यसपछि प्रसन्न चित्त भएर वीरिणी तथा दक्ष प्रजापतिको ज्यादै प्रशंसा गरी ती आफ्नो आफ्नो घर गए। हे मुनि, यस प्रकार 9 महिना पूर्ण भएपछि समस्त लौकिक क्रिया गरिसकेपछि जब 10औं महिना पूर्ण भयो तब ती शिवाचन्द्र ग्रह तारा आदि अनुकूल भएपछि सुखद मुहूर्तमा तत्काल माताको सामुन्ने प्रकट हुनुभयो। उहाँको उत्पत्ति हुनासाथ प्रजापति दक्ष ज्यादै प्रसन्न भए तथा उहाँको प्रकृष्ट तेजलाई देखेर उनले उनलाई नै शिवादेवी ठाने। ती देवी उत्पन्न हुनासाथ त्यस समय आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। मेघहरूले जलको वर्षा प्रारम्भ गरिदिए र सबै दिशा शान्त भए। देवता आकाशमा स्थित भएर उत्तम बाजा बजाउन लागे र शान्त अनि प्रज्वलित भए। यस प्रकार सबै दिशाहरूमा मङ्गल नै मङ्गल भयो। वीरिणीमा उत्पन्न भएकी ती जगदम्बालाई देखेर दक्ष भक्तिपूर्वक हात जोडेर उहाँलाई नमस्कार गरी स्तुति गर्न लागे। मयेशान नमस्तुभ्यं जगदम्बे सनातनी कृपां कुरु महादेवी सत्य सत्य स्वरूपिणी। हे जगदम्बा, हजुरलाई नमन छ। हे सत्य, हे सत्य स्वरूपिणी, ममाथि हजुरले दया गर्नुहोस्। वेदका ज्ञाता जसलाई शिवा, शान्ता, महामाया, योगनिन्द्रा तथा जगन्मयी भन्दछन्, ती हजुर हितकारिणी देवीलाई म नमस्कार गर्दछु। हे जगदम्बा, जो अम्बिका, जगन्मयी एवं दुर्गा यी नामहरूबाट हजुर भवानीको स्तवन गर्दछन्, उनीहरूको सबै मनोरथ पूर्ण हुने गर्दछ। यस्ता प्रकारले जगन्माता शिवाको स्तुति दक्ष प्रजापतिले गर्न लागे। तब उहाँ दक्षसित यस प्रकार भन्न लाग्नुभयो, जसबाट कि माता वीरिणीले सुन्न नसकुन्। अगाडि भन्न लाग्नुहुन्छ कि अहमाराधिता पूर्वं सुतार्थं ते प्रजापते ईप्सितं तव सिद्धं तु तपोधारय सम्प्रति। तपाईले मलाई पुत्री रूपले प्राप्त गर्ने उद्देश्यले पहिला मेरो आराधना गर्नुभएको थियो, त्यो तपाईको अभिष्ट पुरा भयो। अब तपाई पुनः तपस्या गर्नुहोस्। ब्रह्माजीले नारदजीलाई भन्न लाग्नुहुन्छ कि यस प्रकार दक्षसित भनेर ती देवी आफ्नो मायाले शिशुको रूप धारण गरी मातासँग रुन लाग्नुभयो। त्यस रोदनलाई सुनेर तथा त्यसलाई स्त्रीको आवाज जानेर स्त्रीहरू तथा समस्त दासीहरू पनि आश्चर्यचकित भई प्रीतिपूर्वक त्यहाँ गए। असिक्नीको सुताको रूपलाई देखेर सबै स्त्रीहरू परम प्रसन्न भए। त्यस समय समस्त नगरवासीहरूले पनि जय जयकार गरे। नगरमा गीत बाजाका साथ महान उत्सव हुन लाग्यो। पुत्रीको सुन्दर मुख देखेर असिक्नी तथा दक्ष परम प्रसन्न भए। दक्ष प्रजापतिले विधिपूर्वक वेदविहित कुलाचार गरे र ब्राह्मणहरूलाई दान आदि पनि दिए। अरूलाई त कति हो कति अन्य गरिबीहरूलाई अथवा धन सम्पत्ति विहीनहरूलाई त कति हो कति धन सम्पत्ति दिए। त्यहाँ सबैतिर मङ्गलचारपूर्वक गायन तथा नृत्य हुन लाग्यो। अनेक प्रकारका बाजा आदि बज्न लागे। दक्ष कन्याको रूपमा ती परमेश्वरी जगदम्बालाई देखेर देवताहरूले विनयपूर्वक उहाँलाई प्रणाम गरे र अनेक प्रकारका उत्तम स्तोत्रहरूद्वारा उहाँको स्तुति गरे। सबै देवता प्रसन्न भएर जय जयकार गर्न लागे र विशेष रूपले दक्ष तथा वीरिणीको प्रशंसा गर्न लागे। विष्णु आदि देवताहरूको आज्ञाअनुसार सबै गुणहरूले सम्पन्न हुनाको कारण दक्षले प्रसन्न भएर ती अम्बिकाको उमा यो नाम राखिदिए। त्यसपछि लोकमा उहाँका अरू पनि नाम रहन गए। मङ्गलदायक तथा मानिसहरूको दुःख दूर गर्ने खालका नामहरू थिए। दक्षस्तथा हरिं नत्वा मां सर्वा नमरानपि मुनीनपि करौ बद्ध्वा स्तुत्वा चानर च भक्तितः। त्यस समय दक्ष प्रजापतिले हात जोडेर विष्णु, म ब्रह्मा, सम्पूर्ण मुनि तथा देवताहरूको स्तुति भक्तिपूर्वक सबैको पूजा गर्न लागे। त्यसपछि विष्णु आदि सबै देवगण दक्षको प्रशंसा गरी शिवा तथा शिवको स्मरण गर्दै आफ्नो स्थानमा गए। त्यसपछि माताले पनि यथोचित रूपले त्यस कन्याको संस्कार गरी बालकहरूको स्तनपान विधिले उनलाई आफ्नो दुध पिलाइन्। महात्मा प्रजापति दक्ष तथा वीरिणीले अत्यन्त सावधानीका साथ ती कन्याको लालन पालन गरे, जसबाट उनी शुक्ल पक्षको चन्द्रमाको कला समान प्रतिदिन बढ्न लागिन्। ती कन्यामा बाल्यकालमा नै सबै सद्गुण प्रविष्ट भए, जस्तो चन्द्रमामा सबै मनोहर कलाहरू स्वयं आउँछन्। जब उनी सखीहरूका बीचमा गएर आफ्नो भावमा मग्न हुन्थिन् तब प्रतिदिन शङ्करको प्रतिमा पटक पटक निर्माण गर्थिन्। जब ती शिवा बालोचित गीत गाउँथिन् तब उनी काममाथि शासन गर्ने हर, रुद्र तथा स्थाणुको गीतको बहानामा स्मरण गर्दथिन्। दक्ष प्रजापति तथा वीरिणीको स्नेह दिन प्रतिदिन ती कन्यामाथि बढ्दै गयो। यद्यपि उनी बालिका थिइन् तैपनि उनी आफ्ना मातापितामा ठूलो भक्ति राख्थिन्। सबै बालोचित गुणहरूले परिपूर्ण ती उमादेवी आफ्नो घरका सबै कार्यहरू निपुणतापूर्वक सम्पन्न गरी प्रतिदिन आफ्ना मातापितालाई सन्तुष्ट पार्न लाग्नुभयो। ब्रह्माजी अगाडि भन्न लाग्दै हुनुहुन्छ, नारदजीलाई यो कथा सुनाइराख्नु भएको छ। कुनै एक समय तपाईँका साथमा गएर मैले त्रिलोकीको सर्वस्वभूता ती सतीलाई आफ्नो पिताको समीपमा बस्नुभएको देख्न लागे। यानि कि नारदजीको साथमा चाहिँ ब्रह्माजी जानुभएको थियो। पिताद्वारा नमस्कृत तथा सत्कृत भएका हामी दुवैलाई देखेर लोकलीलाको अनुसरण गर्नुहुने ती सतीले प्रेमपूर्वक भक्तिका साथ नारदजीलाई तथा ब्रह्माजीलाई प्रणाम गर्नुभयो। प्रणाम गरिसके पश्चात दक्षद्वारा दिएको आसनमा हामी दुवै बस्यौँ, ब्रह्माजी भन्दै हुनुहुन्छ। यसपछि विनम्र सतीलाई देखेर मैले भने, यानि कि ब्रह्माजीले भन्न लाग्नुभयो, हे सती, जे तिमी चाहन्छौ तथा जसलाई तिमी चाहन्छौ ती सर्वज्ञ जगदीश्वरलाई तिमी पतिरूपमा प्राप्त गर, जसले तिमी बाहेक अरू स्त्रीको पाणी ग्रहण गरेका छैनन्। ती वर्तमानमा पनि छन् र गर्छन् र गर्ने नै छन्। र हे सुबा, जसको बराबर अरू कोही गर्नेवाला छैन, उनै यस समय तिम्रो पति हुन्। यस्तो भनेर केही दिन दक्षको घर निवास गरी नारदजी र ब्रह्माजी उनीबाट बिदा लिएर आफ्नो स्थानमा जानुभयो। ब्रह्माजीको कुरा सुनेर दक्ष परम प्रसन्न हुँदै चिन्ता रहित भए। त्यसपछि आफ्नी कन्यालाई परमेश्वरी जानेर उनको ठूलो सत्कार गर्न लागे। आफ्नो इच्छाले मनुष्य शरीर धारण गर्नुहुने भक्तवत्सला देवीले मनोहर कौमारोचित विहार गरी आफ्नो कौमारी अवस्था पार गर्नुभयो। आफ्नो तपस्याको प्रभावले सर्वागम नोहरा सतीले बिस्तारै बिस्तारै बाल्य अवस्था पार गरी यौवनावस्थालाई प्राप्त गर्नुभयो। लोकेश दक्ष प्रजापति ती कन्यालाई यौवनावस्थामा पुगेको देखेर विचार गर्न लागे कि आफ्नै पुत्रीलाई कसरी शिवका लागि प्रदान गरौँ। यता ती सती पनि प्रतिदिन शिवलाई प्राप्त गर्ने इच्छा गर्न लाग्नुभयो। पिताको मनोभावलाई जानेर उहाँ माताको नजिक जानुभयो। विशाल बुद्धि भएकी ती सती परमेश्वरीले शङ्करलाई प्राप्त गर्ने इच्छाले तप गर्नका लागि आफ्ना माता वीरिणीसँग आज्ञा माग्नुभयो। तब दृढ व्रत भएकी ती सती माताको आज्ञाले महेश्वरलाई पति रूपमा प्राप्त गर्नका लागि घरैमा तपस्या गर्न लाग्नुभयो। आश्विने मासिनन्दायम तिथावानर च भक्तित गुडोदनै सलवर्णै हरम नत्वा निनायता। उहाँले आश्विन महिनाको प्रत्येक नन्दा तिथि, प्रतिपदा, षष्ठी तथा एकादशीमा सक्खर, भात तथा नुनले भक्तिपूर्वक हरको पूजा गर्नुभयो। यस प्रकार त्यस महिनालाई बिताउनुभयो। कार्तिक महिनाको चतुर्दशीमा खीर तथा मालपुवाले शिवको आराधना गरी उहाँको स्मरण गर्नुभयो। उहाँले मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमीमा जौ, तिल एवं चामल अर्पण गर्दै शिवको पूजा गरी दिन बिताउनुभयो। ती सतीले पौष महिनाको शुक्ल पक्षको सप्तमी तिथिको रात्रिमा जागरण बसी प्रातःकाल खिचडीद्वारा शिवको पूजा गर्नुभयो। माघ महिनाको पूर्णिमा तिथिको रात्रिमा जागरण बसी प्रातःकाल भिजेका कपडा पहिरिएर उहाँले नदीको किनारमा शिवको पूजा गर्नुहुन्थ्यो। यसैगरी फाल्गुन महिनाको कृष्ण चतुर्दशीको रात्रमा जागरण बसी सबै प्रहरमा बेलपत्र तथा बेलफलद्वारा शिवको विशेष पूजा गर्नुभयो। चैत्र शुक्ल चतुर्दशीमा ती सतीले पलासको फूल तथा कन्द पुष्पद्वारा शिवको पूजा गर्थिन् र दिनरात उहाँको स्मरण गर्दै समय व्यतीत गर्थिन्। यसैगरी ज्येष्ठको शुक्ल तृतीयामा गव्य, तिलाहार, जौ एवं चामलद्वारा शिवको पूजन गर्थिन्। ज्येष्ठको पूर्णिमाको दिन निराहार रहेर रात्रिमा वस्त्र एवं कण्टकारीको पुष्पले शिवको पूजा गर्ने गर्थिन्। आषाढ शुक्ल चतुर्दशीमा कालो वस्त्र एवं कण्टकारीको पुष्पद्वारा शिवको पूजा गर्नुभयो। श्रावण शुक्ल अष्टमी तथा चतुर्दशी तिथिमा पवित्र यज्ञोपवीत तथा वस्त्रहरूद्वारा शिवको पूजन गर्नुभयो। यसैगरी भाद्र महिनाको कृष्ण पक्षको चतुर्दशीमा अनेक प्रकारका पुष्प तथा फलहरूद्वारा शिवको पूजा गरी उहाँ चतुर्दशी तिथिमा केवल जल मात्र आहार गर्ने गर्नुहुन्थ्यो। यस प्रकार उहाँ परिमित आहार गरी जप गर्दै तिथि समयमा पैदा हुने विभिन्न प्रकारका फल, पुष्प तथा अन्नद्वारा प्रत्येक महिना शिवार्चना गर्नुहुन्थ्यो। आफ्नो इच्छाले मानव रूप धारण गर्नुहुने ती सती दृढ व्रतले युक्त भएर सबै महिना तथा सबै दिनमा शिव पूजामा तत्पर रहन लाग्नुभयो। त्यसै समय सबै देवता र ऋषि भगवान विष्णुलाई र ब्रह्माजीलाई अघि लगाएर सतीको तपस्या हेर्नको लागि जान लागे। त्यहाँ आएर देवताहरूले देखे कि सती मूर्तिमती दोस्रो सिद्धि समान देखिनुहुन्थ्यो। उहाँ त्यस समय भगवान शिवको ध्यानमा निमग्न हुनुहुन्थ्यो र सिद्ध अवस्थामा पुग्नुभएको थियो। विष्णु आदि समस्त देवताहरू तथा मुनिहरूले प्रसन्न चित्त भएर दुवै हात जोडेर तथा शिर झुकाएर प्रेमपूर्वक सतीलाई नमस्कार गरेर अति प्रसन्न श्री विष्णु आदि सबै देवता र मुनिगण आश्चर्यचकित भएर ती सतीदेवीको तपस्याको प्रशंसा गर्नुभयो र त्यसपछि ती सबै देवता र ऋषिगण सती देवीलाई पुनः प्रणाम गरे भगवान शिवको परम प्रिय श्रेष्ठ कैलाश पर्वतमा जानुभयो। लक्ष्मीसहित भगवान विष्णु र सावित्रीसहित ब्रह्मा पनि प्रसन्नतापूर्वक भगवान शिवको समीप गए। त्यहाँ पुगेर आश्चर्यचकित भएर सबैले प्रभुको दर्शन गरी उहाँलाई प्रणाम गर्नुभयो र दुवै हात जोडेर अनेक प्रकारका स्तोत्रहरूद्वारा उहाँको स्तुति गर्न लाग्नुभयो। देवताहरू भन्न लाग्दछन्, नमो भगवते तुभ्यं यत एत चराचरं पुरुषाय महेशाय परेशाय महात्मने। परम पुरुष परमेश्वर र महान आत्मा भएका सबै प्राणीहरूका आदिबीज चेतन स्वरूप परात्पर ब्रह्मस्वरूप निर्विकार र प्रकृति तथा पुरुषभन्दा पर हजुर भगवानलाई नमस्कार छ, जसले यो चराचर जगतको उत्पन्न गरेको छ। निष्काम कर्मद्वारा प्राप्त हुनुहुने कैवल्यपतिलाई नमस्कार छ। परम पुरुष परमेश्वर तथा सब थोक दिनुहुने हजुरलाई बारम्बार नमस्कार छ। यस्ता तरिकाले उनीहरूले स्तुति गर्न लागे र अगाडि भन्न लाग्दछन् कि यी तीनवटै शक्तिले सम्पन्न असह्य वेग भएका हे त्रयमय हजुरको चरणारविन्दमा नमस्कार छ। यसरी देवताहरूले स्तुति गर्न लागे। अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे नारद, भगवान विष्णु आदि देवताहरूद्वारा गरिएको स्तुतिलाई सुनेर सबैको उत्पत्ति गर्नुहुने भगवान शङ्कर ज्यादै प्रसन्न हुनुभयो र जोरले हाँस्नुभयो र भन्न लाग्नुहुन्छ, हे हरे हे विधे देवा मुनय साध्य निर्भया निजागमन हेतुम हि कथयध्वं सुतस्ततः। हे देवता तथा महर्षिहरू हो, तपाईहरू आज निर्भय भएर म कहाँ आउनुभयो, ठिक ठिक कारण बताउनुहोस्। तपाईहरूको स्तुतिबाट म धेरै प्रसन्न छु। तपाईहरू के का निम्ति यहाँ आउनुभयो र कुन चाहिँ कार्य आइपर्यो त्यो सब म सुन्न चाहन्छु। तब अगाडि ब्रह्माजी भन्न लाग्दछन् कि महादेवले यस प्रकार सोध्नु भएपछि सबै लोकका पितामह ब्रह्माजीले भगवान विष्णुको आज्ञाले भन्न लाग्नुभयो, यानि कि म भन्दैछु भनेर ब्रह्माजी भन्दै हुनुहुन्छ, हे देवाधिदेव, हे महादेव, हे करुणासागर, हे प्रभु, हामी दुवै यी देवता र मुनिहरूका साथ जुन उद्देश्यले हामी यहाँ आएका छौँ त्यो विस्तारपूर्वक म भन्न गइरहेको छु। हे महेश्वर, केही यस्ता असुर उत्पन्न हुनेछन् जो मद्वारा मारिनेछन्, केही भगवान विष्णुद्वारा र केही हजुरद्वारा वध्य हुनेछन्। हे महाप्रभु, केही हजुरका वीर्यबाट उत्पन्न पुत्रद्वारा मारिनेछन् र केही असुर हजुरको मायाद्वारा मारिनेछन्। हजुर भगवान शङ्करको कृपाबाट नै देवताहरूले सदा उन्मत्त सुख प्राप्त गर्दछन्। घोर असुरहरूको विनाश गरी हजुर जगतलाई सदा स्वस्थ एवं अभय प्रदान गर्नुहुनेछ। हजुर राग द्वेष रहित योगयुक्त एवं सर्वथा दयालु हुनुहुन्छ। यसैले हुन सक्छ कि हजुर असुरहरूको वध गर्नुहुन्न। हे ईश, जब यी आराधना गरी वर प्राप्त गर्नेछन् तब सृष्टिको स्थिति कुन प्रकार रहनेछ? यसैले उचित यही हुन्छ कि हजुर सृष्टिको स्थितिका लागि सदैव असुरहरूको वध गर्दै रहनुहोस्। वास्तवमा हामी तीन एकै स्वरूप हौँ, तर कार्यको भेदले भिन्न भिन्न शरीर धारण गरी स्थित छौँ। यही कार्यभेद सिद्ध नहुने हो भने हाम्रो रूपभेदको कुनै प्रयोजन हुँदैन। श्रीहरि उहाँको वामाङ्गबाट उत्पन्न भएका हुन् अनि ब्रह्माजी उहाँको दाहिने अङ्गबाट उत्पन्न भएका हुन् र हजुर ती सदाशिवको हृदयबाट उत्पन्न हुनुभएको हो। अत हजुर नै शिवको पूर्ण रूप हुनुहुन्छ। हे प्रभु, म र भगवान विष्णु हजुरको आदेशले प्रसन्नतापूर्वक लोकको सृष्टि र पालनको कार्य गरिरहेका छौँ।
तथा कार्यकारणवश सपत्नीक पनि भएका छौँ। अत हजुर पनि विश्वहितका लागि तथा देवताहरूका सुखका लागि एक परम सुन्दरी स्त्रीलाई पत्नीको रूपमा वरण गर्नुहोस्। एउटा अर्को कुरा भन्न गइरहेको छु। मलाई पहिलाका वृत्तान्त स्मरण भयो, जसलाई पूर्वकालमा हजुरले नै शिव स्वरूपले हाम्रो सामु भन्नुभएको थियो। मेरो यस्तो उत्तम रूप तपाईको अङ्गबाट प्रकट हुनेछ हे ब्रह्मन, जो लोकमा रुद्र नामले प्रसिद्ध हुनेछ। तपाई ब्रह्मा सृष्टिकर्ता हुनुहुनेछ र श्रीहरि जगतको पालनकर्ता हुनुहुनेछ तथा म सगुण रुद्र स्वरूप भएर संहारकर्ता हुनेछु। हे शम्भु, जस्तो लक्ष्मी भगवान विष्णुकी र सावित्री मेरो सहधर्मिणी छन्, यसै प्रकार हजुर यस समय आफ्नै सहचरी कान्तालाई ग्रहण गर्नुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि रुद्रले भन्न लाग्नुहुन्छ, यूयं सुर विशिष्टौ हि त्रिभुवस्वामिनौ किल कथनं वाम गरिष्ठेति भव कार्यरतात्मनोः। तपाईहरू समस्त देवताहरूमा श्रेष्ठ र त्रिलोकीको स्वामी हुनुहुन्छ। लोकहितको कार्यमा मन लगाइरहने तपाई दुवैको वचन अत्यन्त गौरवपूर्ण छ। हे सुरश्रेष्ठ, सदा तपस्यामा संलग्न रहेर संसारबाट विरत रहने र योगीको रूपमा प्रसिद्ध मेरो निम्ति विवाह गर्नु उचित छैन। यो निवृत्तिको सुन्दर मार्गमा स्थित आफ्नो आत्मामा नै रमण गर्ने निरञ्जन अवधूत दियवाला ज्ञानी आत्मदर्शी कामनाबाट शून्य विकार रहित अभोगी सदा अपवित्र र अमंगल वेशधारी छ। त्यसलाई संसारमा कामिनीसित के प्रयोजन छ? यो यस समय मलाई बताउनुहोस्। मलाई त सदा केवल योगमा लागिरहन नै आनन्द आउँछ। ज्ञानहीन पुरुष नै भोगलाई बढ्ता महत्त्व दिन्छन्। संसारमा विवाह गर्नुलाई धेरै ठुलो बन्धन सम्झनुपर्छ। यसैले म सत्य सत्य भन्छु कि त्यसमा मेरो अरुचि नै छ र आत्मा नै आफ्नो उत्तम अर्थ वा स्वार्थ हो। त्यसको राम्ररी चिन्तन गर्नको कारण लौकिक स्वार्थमा मेरो प्रवृत्ति हुन्न। तथापि तपाईले जगतको हितका लागि हितकर जे जति भन्नुभएको छ त्यसलाई म गर्नेछु। हे हरि, तर मैले जस्तो नारीलाई प्रिय पत्नीको रूपमा ग्रहण गर्नेछु र जुन शर्तका साथ गर्नेछु त्यसलाई सुन्नुहोस्। मेरो वचन सर्वथा उचित छ। जुन नारी मेरो तेजलाई विवाहपूर्वक ग्रहण गर्नमा समर्थ हुन्छन् त्यस योगिनी तथा कामरूपिणी स्त्रीलाई मेरी पत्नी बनाउनको लागि भन्नुहोस्। जब म योगमा तत्पर रहन्छु तब उनले पनि योगिनी बनेर रहनुपर्नेछ। हे कमलासन, उहाँको चिन्तनका लागि म विवाह नगरिकन पनि रहन सक्नेछु, तर उहाँको चिन्तन छोडेर विवाह गर्दिनँ। अत तपाईहरू मलाई यस प्रकारको पत्नी बताउनुहोस् जो सदा मेरो कर्मको अनुकूल चल्न सकुन्। तब ब्रह्माजी भन्न लाग्नुहुन्छ, ती रुद्रका कुरा सुनिसकेपछि भगवान विष्णुले मन्द मुस्कानका साथ मनमा नै प्रसन्नताको अनुभव गर्यो र मैले अगाडि भन्न लागे। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे नाथ, हे महेश्वर, हजुरले जुन प्रकारकी स्त्रीको निर्देशन गर्नुभएको छ त्यस्तै स्त्रीको विषयमा म हजुरलाई प्रसन्नतापूर्वक बताउँदैछु। उमा स भिन्न रूपेण सञ्जात कार्यसाधिनी सरस्वती तथा लक्ष्मीरे द्विधा रूपा पुरा प्रभो। ती उमा जगतको कार्यसिद्धिका लागि भिन्न भिन्न रूपमा प्रकट हुनुभएको छ। हे प्रभु, सरस्वती र लक्ष्मी यी दुई रूप धारण गरी उहाँ पहिला नै प्रकट भइसक्नु भएको छ। महालक्ष्मी त विष्णुकी कान्ता तथा सरस्वती मेरा कान्ता भइन्। लोकहितको कार्य गर्ने इच्छा प्रकट भएकी उहाँ अब हाम्रो निम्ति तेस्रो रूप धारण गरी प्रकट हुनुभएको छ। ती शिवा यानि कि सती नामले दक्षपुत्रीको रूपमा अवतीर्ण हुनुभएको छ। उहाँ नै हजुरको यस्ती भार्या हुन सक्छिन् जो सदा हजुरका लागि हितकारिणी हुनेछिन्। यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि विष्णुले भन्न लाग्नुहुन्छ, हे देवाधिदेव, हे महादेव, हे महेश्वर, म माथि कृपा गरी हजुरले यो विवाह गर्नुहोस्। तब अगाडि ब्रह्माजी भन्न लाग्नुहुन्छ कि यस प्रकार मैले सबै देवताहरूद्वारा गरिएको शिवको उत्तम स्तुतिलाई तपाईसित भनिदिएँ। हे नारदजी, सतीले जुन प्रकार शिवबाट वर प्राप्त गर्नुभयो त्यसलाई पनि म वर्णन गर्न गइरहेको छु। सतीले आश्विन महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा उपवास बसी भक्तिपूर्वक सर्वेश्वर शिवको पूजा गर्नुभयो। यस प्रकार नन्दा व्रत पूर्ण भएपछि नवमी तिथिको केही भाग बाँकी रहेको थियो। त्यस समय ध्यानमा निमग्न ती सतीको सामुन्ने साक्षात् शिवजी प्रकट हुन लाग्नुभयो।
उहाँका पाँच मुख थिए, प्रत्येक मुखमा तीन तीन नेत्र थिए। जटामा चन्द्रमा शोभित थियो। उहाँको चित्त प्रसन्न थियो। उहाँको कण्ठ निलो थियो र उहाँका चार हात थिए। उहाँले हातहरूमा त्रिशूल, ब्रह्मकपाल, वर तथा अभय मुद्रालाई धारण गरिराख्नु भएको थियो। भस्ममय अङ्गरागले उहाँको शरीर उद्भासित भइरहेको थियो। उहाँको शिरमा गङ्गा शोभा बढाइरहेकी थिइन् तथा उहाँका सबै अङ्ग मनोहर थिए। उहाँ परम सौन्दर्यका धाम हुनुहुन्थ्यो। उहाँको मुख करोडौँ चन्द्रमाको समान प्रकाशमान थियो। उहाँको कान्ति करोडौँ कामदेवको समान थियो र उहाँको आकृति स्त्रीहरूलाई प्रिय लाग्ने खालको थियो। प्रत्यक्षतोहरं वीक्ष्य सती दृग्विदं प्रभुं बबन्दे चरणौ तस्य सुलज्जावनतानना। यस प्रकार प्रभु महादेवलाई प्रत्यक्ष देखेर सतीले लज्जापूर्वक तलतिर मुख गरी उहाँका चरणहरूमा प्रणाम गर्नुभयो। तपस्याको फल प्रदान गर्नुहुने महादेव उत्तम व्रत धारण गर्नुहुने सतीलाई पत्नी रूपमा प्राप्त गर्ने इच्छा राख्दै उहाँसित भन्न लाग्नुभयो, हे दक्षनन्दिनी, म तिम्रो यस व्रतबाट प्रसन्न छु। जे तिम्रो अभिष्ट वर छ त्यसलाई माग, म प्रदान गर्नेछु। यस्ता तरिकाले भोले बाबाले भन्न लाग्नु भएपछि सतीदेवी लज्जाको वशमा पर्नुभयो र जे उहाँको मनमा थियो त्यसलाई भन्न सक्नु भएन। उहाँको जे अभिष्ट थियो त्यो लज्जाले ढाकिन गएको थियो। शिवको प्रिय वचन सुनेर उहाँ प्रेममा विभोर हुनुभयो। त्यसलाई जानेर भक्तवत्सल शङ्कर अत्यन्त हर्षित हुनुभयो। सत्पुरुषहरूका शरण स्वरूप तथा अन्तर्यामी ती शिव सतीको भक्तिको वशीभूत भएर वर माग वर माग यस्तो शीघ्रतापूर्वक पटक पटक भन्न लाग्नुभयो। त्यस समय सतीले आफ्नो लज्जालाई रोकेर शिवसित भन्नुभयो, हे वरद, हजुर कहिले नडगमगाउने अटल वर प्रदान गर्नुहोस्। शिवले अनुभूति गर्नुभयो कि सती आफ्नो कुरा पुरा भन्न सकिरहेकी छैन। यसर्थ उहाँले स्वयं नै भन्नुभयो, हे देवी, तिमी मेरी पत्नी बन। आफ्नो अभिष्ट फललाई प्रकट गर्नुहुने शिवका वचनलाई सुनेर र आफ्नो मनोगत वर प्राप्ति गरी सती प्रसन्न भएर चुपचाप उभिरहनुभयो। उहाँ सकाम शिवको सामुन्ने मन्द मन्द मुस्कुराउँदै कामनालाई बढाउने खालका आफ्नो हावभाव प्रकट गर्न लाग्नुभयो। सतीद्वारा अभिव्यक्त हावभावलाई स्वीकार गरी श्रृङ्गार रस ती दुवैको चित्तमा शीघ्रतापूर्वक प्रवेश गरियो। हे देवर्षि, श्रृङ्गार रसको प्रवेश हुनासाथ लोकलीला गर्नुहुने शिव तथा सतीको विचित्र आकृतिले युक्त चन्द्रमाको समान विलक्षण कान्ति हुन गयो। कला तथा चम्किला गाजलको समान कान्ति भएकी सती स्फटिक मणि सदृश कान्तियुक्त ती शिवलाई प्राप्त गरी यस प्रकार शोभित हुनुभयो, जसरी अभ्रलेखा यानि कि मेघमाला चन्द्रमालाई प्राप्त गरी शोभित हुन्छन्। तब हात जोडेर विनम्रतापूर्वक भन्न लाग्नुभयो, देवदेव महादेव विवाह विधिना प्रभो पितुर्मे गोचरीकृत्य माम गृहाण जगतपते। हे महादेव, हे जगतपति, हजुर मेरा पिता कहाँ गएर वैवाहिक विधिले मलाई ग्रहण गर्नुहोस्। ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे नारद, यस प्रकार सतीको कुरा सुनेर भक्तवत्सल महादेवले प्रेमपूर्वक उहाँतिर हेरेर भन्न लाग्नुभयो, त्यस्तै हुनेछ। तब दक्षकन्या सती पनि शिवलाई प्रणाम गरी भक्तिपूर्वक बिदा मागेर पुनः उहाँको आज्ञा प्राप्त गरी मोह र आनन्दले युक्त भई आफ्नै माता कहाँ जानुभयो। शिव पनि हिमालयको शिखरमा आफ्नो आश्रममा प्रवेश गरी दक्षकन्या सतीको वियोगको कारण ठुलो कठिनाइले ध्यानमा तत्पर हुन सक्नुभयो। मनलाई एकाग्र गरी लौकिक गतिको आश्रय लिएर वृषध्वज शङ्करले मनमा नै मेरो स्मरण गर्नुभयो। तब त्रिशूलधारी महेश्वरले स्मरण गर्नुभएपछि उहाँको सिद्धिबाट प्रेरित भएर म तत्काल उहाँको समीपमा पुगेँ र भन्न लागे, हे तात, हिमालयको शिखरमा जहाँ सतीको वियोगजनित दुःखको अनुभव गर्नुहुने महादेव विद्यमान हुनुहुन्थ्यो, त्यहीँ म सरस्वतीसहित उपस्थित भएँ। हे देवर्षि, त्यसपछि सरस्वतीसहित म ब्रह्मालाई देखेर सतीको प्रेममा बाँधिनुभएका शिव उत्सुकतापूर्वक भन्न लाग्नुभयो कि हे ब्रह्मन, म जबदेखि विवाहको कार्यमा स्वार्थ बुद्धि गरी बसेको छु तबदेखि मलाई यस स्वार्थमा नै सत्व झैँ प्रतीत भइरहेको छ। दक्षकन्या सतीले बडो भक्तिभावले मेरो आराधना गरेकी छिन् र मैले नन्दा व्रतको प्रभावले उनलाई अभिष्ट जो मागेकी छिन् त्यो वर प्रदान गरेको छु। हे ब्रह्मन, ती सतीले मसित यही वर मागिन् कि हजुर मेरो पति हुनुहोस्।
तब सर्वथा सन्तुष्ट भएर मैले पनि भनिदिएँ कि तिमी मेरी पत्नी हुनेछौ। त्यसपछि सतीले भन्न लागिन्, हे जगतपति, मेरो पितालाई सूचित गरी वैवाहिक विधानको पालन गर्दै मलाई ग्रहण गर्नुहोस्। हे ब्रह्मन, उनको भक्तिले सन्तुष्ट भएको मैले त्यसलाई पनि स्वीकार गरेँ। यस प्रकारको वर प्राप्त गरी सती आफ्नो माताका समक्ष गइन् र म यहाँ आएँ। यसैले हे ब्रह्मन, तपाईँ मेरो आज्ञाले दक्षको घर जानुहोस् र ती दक्ष प्रजापति जुन प्रकार मलाई शीघ्र आफ्नी कन्या प्रदान गरून् त्यस प्रकार उनीसित भन्नुहोस्। ब्रह्माजी भन्न लाग्नुहुन्छ, यो भनेर ती शिव म ब्रह्माको समीप स्थित सरस्वतीलाई देखेर तत्काल सतीको वियोगको वशीभूत हुनुभयो। तब अगाडि ब्रह्माजीले नारदजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ कि सर्वेश्वर प्रभु महादेवसित यस प्रकार भनेर म अत्यन्त वेगशाली रथबाट दक्षको घर पुगेँ। नारदजी प्रश्न गर्न लाग्नुहुन्छ, विधे प्राज्ञ महाभाग वदनो वदताम्बर सत्य गृहागतायैष दक्ष किम करो तथा। हे वक्ताहरूमा श्रेष्ठ, घर फर्किएर आउनुभएका सतीका लागि दक्षले के गरे त, त्यसको बारेमा पनि वर्णन गरेर सुनाइदिनुहोस् न। तब ब्रह्माजी भन्न लाग्नुहुन्छ कि तपस्या गरी मनोभिलषित वर प्राप्त गरी तथा घर गएर सतीले माता पितालाई प्रणाम गर्नुभयो। तत्पश्चात सतीले आफ्नी सखीद्वारा माता पितासित त्यो सारा वृत्तान्त सुनाउनुभयो, जसरी उहाँले भक्तिले प्रसन्न भएका महेश्वरबाट उहाँलाई वरको प्राप्ति भएको थियो। सखीका मुखबाट सारा वृत्तान्त सुनेर माता पितालाई ठुलो आनन्द भयो र उनीहरूले महान उत्सव मनाए। उदारचित्त दक्ष र महामनस्विनी वीरिणीले ब्राह्मणहरूलाई उनीहरूको इच्छाअनुसार धन दिए र अन्धा, दीनदुखी तथा अन्य व्यक्तिहरूलाई पनि धन बाँडे। प्रीति बढाउने आफ्नी त्यस पुत्रीलाई हृदयमा लगाएर उनको शिर सुँघे तथा आनन्द विभोर भएर वीरिणीले पटक पटक उनको प्रशंसा गरे। केही समय बितेपछि धर्म ज्ञानहरूमा श्रेष्ठ दक्ष यस चिन्तामा परे कि म आफ्नी यी पुत्री शङ्करलाई कुन प्रकार प्रदान गरौँ। महादेव प्रसन्न भएर मेरी पुत्रीलाई वर दिनका लागि आउनुभएको थियो, तर उहाँ त जानुभयो। अब मेरी पुत्रीका लागि उहाँ पुनः कसरी आउनुहुनेछ? यदि म कसैलाई उहाँको समीप शीघ्र पठाउँ त यो पनि उचित हुन्न, किनभने यदि उहाँले पुत्रीलाई स्वीकार गर्नु भएन भने मेरो याचना निष्फल हुनेछ। अथवा म स्वयं उहाँको पूजा अर्चना गरौँ, जसबाट कि उहाँ मेरी पुत्रीको भक्तिले प्रसन्न भएर स्वयं यसलाई ग्रहण गरी उनको पति बन्नेछन्। त्यस सतीद्वारा श्रेष्ठ प्रयत्नले पूजित भएर उहाँ पनि उनलाई पाउन चाहनुहुन्छ, किनभने उहाँले मेरो पति शिव हुन् सतीलाई यो वर दिइसक्नु भएको छ। यस प्रकारको चिन्तामा परेका दक्ष प्रजापतिको सामने म सरस्वतीका साथ एकाएक उपस्थित भएँ। आफ्नो पिता म ब्रह्मालाई देखेर प्रणाम गरी दक्ष विनीत भावले उभिए र उनले मलाई यथोचित आसन प्रदान गर्न लागे। तत्पश्चात चिन्ताले युक्त भए तापनि हर्षित भएका ती दक्ष तत्काल सर्वलोकेश्वर म ब्रह्मासित आगमनको कारण सोध्न लागे। तवात्रागमने हेतु क प्रवेशेष सृष्टिकृत ममोपरि सुप्रसादं कृत्वा चक्ष जगत गुरो। हे सृष्टिकर्ता, यहाँ हजुरको आगमनको कारण के छ? ममाथि महती कृपा गर्नुहोस्। हजुर म पुत्रको स्नेहवश अथवा कुनै कार्यवश मेरो आश्रममा आउनुभएको छ। हजुरको दर्शनले मलाई प्रसन्नता भएको छ। तब ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे दक्ष, म जुन उद्देश्यले यहाँ तपाईँ कहाँ आएको छु त्यसलाई सुन्नुहोस्। तपाईँकी पुत्री सतीले जगतपति महादेवको आराधना गरी जुन वर प्राप्त गर्नुभएको छ त्यसको समय अब उपस्थित भइसकेको छ। शम्भुले तपाईँकी पुत्रीलाई पत्नी रूपमा प्राप्त गर्नका लागि नै मलाई तपाईँ कहाँ पठाउनु भएको। अब तपाईँका लागि जुन कल्याणकारी कार्य छ त्यसलाई गर्नुहोस्। जबदेखि रुद्र वर प्रदान गरी जानुभयो तबदेखि तपाईँकी पुत्रीको वियोगको कारण ती शङ्करलाई शान्ति प्राप्त हुन सकेको छैन। कामदेवले आफ्ना समस्त पुष्प बाणहरूद्वारा अनेक उपाय गर्दामा पनि छिद्र भेटाउन नसकेका कारण जसलाई जित्न सकेनन् उनै शिव अब कामबाणले विद्ध भएर आफ्नो आत्मचिन्तन त्यागेर सतीको चिन्ता गर्दै सामान्य प्राणी झैँ व्याकुल भइरहनुभएका छन्। उहाँ सुनेका बाणीलाई पनि बिर्सनुहुन्छ तथा सतीको वियोगवश आफ्ना गणहरूका समक्ष नै सती तिमी कहाँ छौ यस प्रकारको बाणी भन्दै कुनै पनि काममा प्रवृत्त हुनुहुन्न। हे सुत, मैले तपाईँले कामदेवले तथा मरीच आदि श्रेष्ठ मुनिहरूले जुन पूर्वमा चाहेका थियौँ त्यो यस समय सिद्ध भएको छ।
तपाईकी पुत्रीले शम्भुको आराधना गर्नुभएको छ। यसबाट उहाँ पनि उनको चिन्ता गर्दै उनलाई प्राप्त गर्ने इच्छाले युक्त भएर हिमालय पर्वतमा स्थित हुनुहुन्छ। ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे नारद, मेरा यी कुनै कुराहरू सुनेर मेरो पुत्र दक्ष परम प्रसन्न भए र उनले अत्यन्त हर्षित भएर मसित भन्न लागे र ठिक छ, त्यस्तै हुनेछ, हजुर चिन्ता नगर्नुहोस् हे पिताजी। यस्ता तरिकाले भन्न लागिसकेपछि म अत्यन्त हर्षित भएँ। नारदजी अगाडि भन्न लाग्नुहुन्छ, जब हजुर भगवान रुद्रका समक्ष जानुभयो तब के चरित्र भयो? हे पिताजी, कुन चाहिँ कुरा भयो र शिवले स्वयं के गर्नुभयो? यस्ता तरिकाले भन्न लागिसकेपछि सती र शिवको विवाहको प्रसङ्गलाई अगाडि बढाउन लाग्नुहुन्छ। त्यसपछि म हिमालय पर्वतको कैलाश शिखरमा बस्नुहुने परमेश्वर महादेव शिवलाई ल्याउनका लागि प्रसन्नतापूर्वक उहाँको समीपमा गएँ। वृषभध्वज शिव म लोककर्तालाई आउँदै गरेको देखेर आफ्नो मनमा सतीको प्राप्तिको विषयमा पटक पटक संशय गर्न लाग्नुभयो। भोले बाबा यसरी संशय गर्दै गर्दै भन्न लाग्नुहुन्छ, हे सुरश्रेष्ठ, तपाईँका पुत्र दक्ष प्रजापतिले सती मलाई प्रदान गर्ने विषयमा के भन्नुभयो? तपाईँ मसित भन्नुहोस्, किनभने कामका कारण मेरो हृदय विदीर्ण छ। यस्ता तरिकाले भन्न लागिसकेपछि ब्रह्माजी भन्न लाग्नुहुन्छ, सत्यर्थम यन्मया सुतो वदति स्म वृषध्वज तच्छृणुध्व निजासाध्यम सिद्ध्यमित्यवधारय। हे वृषभध्वज, सतीका लागि मेरो पुत्र दक्षले जे बताएका छन् त्यसलाई म जस्ताको तस्तै हजुरलाई बताउनेछु। म आफ्नै पुत्री भगवान शिवकै हातमा दिनेछु, किनभने उनैका लागि यी उत्पन्न भएकी छिन्। यो कार्य मलाई स्वयं अभिष्ट छ। फेरि हजुरले पनि भन्नुभएको काले यसको महत्त्व झनै बढेको छ। मेरी पुत्रीले स्वयं यसै उद्देश्यले भगवान शिवको पूजा गरेकी थिइन् र यस समय शिव पनि यसै विषयमा सोधखोज गरिरहनु भएको छ। यसैले मैले आफ्नी कन्या शिवको हातमा अवश्य प्रदान गर्नेछु। यस्ता तरिकाले भन्नुभयो, हे वृषभध्वज, दक्षले मसित यस्तो कुरा भनेका छन्, अत हजुर शुभ मुहूर्तमा उनको घर हिँड्नुहोस् र सतीलाई लिएर आउनुहोस्। ब्रह्माजीले यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि रुद्र भन्न लाग्नुहुन्छ, गमिष्ये भवता सार्धं नारदेन च तद्गृहम् अहमेव जगत्स्रष्ट तस्मात् त्वं नारदं स्मरः। म तपाईँ र नारदसँगै दक्षको घर जानेछु, अत तपाईँ नारदको स्मरण गर्नुहोस् र आफ्ना मरीचि आदि मानस पुत्रहरूको पनि स्मरण गर्नुहोस्। हे विधि, म आफ्नो गणसहित ती सबैका साथ दक्षको घर जानेछु। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ, तब मैले स्मरण गर्न साथ तपाईँसँगै मेरा सबै मानसपुत्र प्रसन्न भएर आदरपूर्वक तत्काल त्यहाँ उपस्थित भए। भगवान रुद्रले स्मरण गर्नुभएपछि शिव भक्तहरूमा श्रेष्ठ विष्णु पनि आफ्ना सैनिक तथा कमला लक्ष्मीका साथ गरुडमा चढेर तुरुन्त त्यहाँ आइपुग्न लाग्नुभयो। त्यसपछि चैत्र शुक्ल पक्ष त्रयोदशीमा रविवारको पूर्व फाल्गुनी नक्षत्रमा ती महेश्वरले विवाहका लागि यात्रा गर्नुभयो। ब्रह्मा, विष्णु आदि सबै देवता र ऋषिहरूको साथ मार्गमा हिँडिरहनुभएका ती शिव अत्यन्त शोभायमान भइरहनु भएको थियो र शिवको इच्छाले गज, वृषभ, व्याघ्र, सर्प, जटा र चन्द्रकला यी सबै त्यहाँ उहाँका लागि यथायोग्य आभूषणहरू बने। त्यसपछि छिटो हिँड्ने बलिवर्द यानि कि साँडेमाथि आरूढ हुनुभएका महादेव, विष्णु आदिलाई साथले क्षणभरमा प्रसन्नतापूर्वक दक्षको घर पुग्नुभयो। तब हर्षका कारण रोमाञ्चित र विनीत चित्त भएका दक्ष समस्त आत्मीय जनहरूका साथ भगवान शिवको अगाडि आउन लागे। दक्षले त्यस समय देवताहरूको सत्कार गरे। ती सबैले सुरश्रेष्ठ शिवलाई बसाएर उहाँको पार्श्वभागमा स्वयं पनि मुनिहरूका साथ यथाक्रम बस्न लागे। त्यस समय दक्षले प्रसन्न चित्त भएर उत्तम आसन दिएर आफैले विधिपूर्वक सर्वेश्वर शिवको पूजा गरे। तत्पश्चात उनले विष्णुको, ब्रह्माको, ब्राह्मणहरू, देवताहरू र समस्त शिवगणको पनि यथोचित विधिले उत्तम भक्तिभावका साथ पूजा गरे। यसरी पूजनीय पुरुषहरू तथा अन्य जनहरूसहित उनीहरूको पूजा गरी दक्षले मेरो मानसपुत्र मरीचि आदि मुनिगणहरूको साथमा मन्त्रणा परामर्श गरे। र यसपछि मेरो पुत्र दक्षले म पितालाई प्रणाम गरी प्रसन्नतापूर्वक भने, हे विभो, तपाईँ नै वैवाहिक कार्य गराउनुहोस्। तब म प्रसन्न मनले भन्न लागे, धेरै राम्रो। यति भनेर मैले कार्य गराउन लागे।
त्यसपछि दक्षले ग्रहहरूको बलले युक्त शुभ लग्न र मुहुर्तमा हर्षपूर्वक शिवलाई आफ्नी पुत्री सती प्रदान गरिदिए। ती शिवले पनि त्यस समय हर्षित भएर सुन्दर शरीर भएकी दक्ष पुत्रीको वैवाहिक विधिले पाणी ग्रहण गर्नुभयो। त्यस समय मैले श्रीहरि विष्णुले, तपाईँले, अन्य मुनिहरूले, देवताहरूले र प्रथम गणहरूले भगवान शिवलाई प्रणाम गर्यौँ। अनेक प्रकारका स्तुतिहरू गरेर सन्तुष्ट पार्यौँ। त्यस समय नाचगानका साथ महान उत्सव भयो र समस्त देवता तथा मुनिगण परम आनन्दित हुन लागे। यस प्रकार मेरा पुत्र दक्षले शिवलाई पुत्री प्रदान गरी कृतार्थ भए। शिवा र शिव प्रसन्न हुनुभयो तथा सबै मङ्गलमय हुन लाग्यो। ब्रह्माजी अगाडि भन्न लाग्नुहुन्छ कि त्यसपछि लक्ष्मीसहित भगवान विष्णु शम्भुको समक्ष गएर हात जोडी उभिएर भन्न लाग्नुभयो कि देवदेव महादेव करुणा सागर प्रभो त्वं पिता जगतां तात सती माता अखिलस्य च। हे करुणा सागर, हजुर दुवै सत्पुरुषहरूको कल्याण तथा दुष्टहरूको दमनका लागि सदा लीलापूर्वक अवतार ग्रहण गर्ने गर्नुहुन्छ। हे शम्भो, हजुर यी सतीका साथ रहेर देवताहरू र सज्जन मनुष्यहरूको रक्षा गर्नुहोस्, जसबाट संसारी जनहरूको सदा कल्याण हुनेछ। भगवान विष्णुका यी वचन सुनेर सर्वज्ञ परमेश्वरले मधुसूदनसँग हाँस्दै हाँस्दै भन्न लाग्नुभयो, हे मुनीश्वर। त्यसपछि विष्णु आफ्नो स्थानमा आएर उपस्थित हुनुभयो। यता यस्तै हुनेछ भनेर भोले बाबाले भनिसकेपछि र यसपछि शिवा र शिवले प्रसन्न भएर म आचार्य र द्विजहरूको आज्ञाले विधिपूर्वक अग्निको प्रदक्षिणा गर्नुभयो। र शिवको माया अत्यन्त दुर्गेय छ। उसले देव, असुर तथा मनुष्यहरूसहित यस चराचर जगतलाई पूर्ण रूपले मोहित राखेको छ। तसर्थ मलाई पनि मोहित गर्नुभयो। जो अरूको उपकार गर्न चाहन्छ निश्चय नै पहिला त्यसैको उपकार हुन्छ। यस्तो बुझेर कुनै पनि व्यक्तिले कुनै अरूको उपकार आदि गर्नुपर्दछ। र हे द्विजश्रेष्ठ, शिवको मायाले मोहित भएको म कामले व्याप्त चित्तवाला भएर सतीका अरू अङ्गहरू हेर्न लागे। जुन समय सती अग्निको प्रदक्षिणा गरिरहेकी थिइन् त्यस समय उनका दुवै चरण वस्त्रबाट बाहिर निस्किएका थिए र मैले त्यसलाई देखेँ। म जसरी जसरी सतीका अङ्गलाई उत्सुकतापूर्वक हेरिरहेको थिएँ त्यसरी त्यसरी प्रसन्न भई कामार्त भइरहेको थिएँ। यस प्रकार पतिव्रता दक्ष पुत्रीलाई हेरेर कामाविष्ट मन भएको म उहाँको मुख हेर्ने इच्छुक भएँ। तर शिवको सामने लज्जाको कारण मैले प्रत्यक्ष सतीको मुख हेर्न सकिनँ र उहाँ पनि लज्जाले युक्त हुनाको कारण आफ्नो मुख प्रकट गरिरहनु भएको थिएन। ततस्तद्दर्शनार्थाय सदुपायं विचारयन् धूम्रघोरेण कामार्तो कार्सं तच्च ततः परम। तब सतीको मुख हेर्नका लागि एक अत्यन्त सुन्दर उपाय सोच्दै काम पीडित मैले अग्निमा धेरै काँचो दाउरा हालेर कुइरी मण्डल धुवाँ उत्पन्न गरिदिएँ र त्यस धुवाँयुक्त अग्निमा घिउको थोरै थोरै आहुति दिन लागेँ। तब काँचो दाउराको संयोगले चारै दिशामा कुइरी मण्डल धुवाँ फैलियो। यस प्रकार धुवाँले पूर्ण हुनाको फलस्वरूप वेदीको चारैतिर अन्धकार नै अन्धकार भयो। तब अनेक प्रकारका लीला गर्नुहुने प्रभु महेश्वरको नेत्र पनि धुवाँले व्याकुल भयो र उहाँले दुवै हातले आफ्नो नेत्रलाई बन्द गर्नुभयो। तत्पश्चात कामले पीडित मैले प्रसन्न मनले वस्त्र हटाएर सतीको मुख हेरेँ। म सतीको मुख पटक पटक हेर्न लागेँ। यस प्रकार मत्त भएर म इन्द्रिय विकारले युक्त भएँ। आफूलाई असंयमितदेखि सशङ्कित भई म आश्चर्यचकित भएर मौन भएँ। भगवान शिव आफ्नो दिव्य दृष्टिले यसलाई जानेर क्रोधित भएर भन्न लाग्नुभयो कि किमेतद् विहितं पाप त्वया कर्म विगर्हितं विवाहे मम कान्ताय वस्त्रं दृष्टं नुरागत। हे पापी, तपाईले यस्तो कुत्सित कर्म किन गर्नुभयो जुन कि विवाहमा रागपूर्वक मेरी स्त्रीको मुख हेर्नुभयो? तपाई ठान्नुहुन्छ कि शङ्कर यस कुत्सित कर्म जान्न सक्नुहुन्न? हे विधि, यस त्रिलोकीमा कुनै पनि कुरा मबाट अज्ञात रहन सक्दैन भने यो कुरा कसरी छिप्न सक्छ? हे मूर्ख, जुन प्रकार तिलका सबै अवयवहरूमा तेल रहन्छ त्यसै प्रकार तिनै लोकमा जे जति पनि स्थावर जङ्गम पदार्थ छन् तिनमा म रहन्छु। तत्पश्चात विष्णुका लागि प्रिय शङ्करले मसित यस्ता तरिकाले गाली गर्न लाग्नुभयो अथवा मलाई गाली गर्न लाग्नुभयो।
र यस्ता तरिकाले गाली गर्न लागिसकेपछि मैले हात जोडेर भन्न लागेँ, मलाई मार्नका लागि शिवद्वारा त्रिशूल उठाइएको जानेपछि मरीचि आदि ऋषिहरू पनि हाहाकार गर्न लागे। त्यस समय सबै देवता तथा मुनि भयभीत भएर क्रोधले जल्दै गरेका शिवको स्तुति गर्न लागे। देवदेव महादेव शरणागतवत्सल ब्रह्माणं रक्ष रक्षेश कृपां कुरु महेश्वर। हे शरणागत वत्सल, हजुर ब्रह्माको रक्षा गर्नुहोस्, कृपा गर्नुहोस्। हजुर यस संसारको पिता हुनुहुन्छ तथा देवी सतीलाई जगतकी माता मानिएको छ। हे सुरप्रभु, हजुरका देवता गण ब्रह्मा विष्णु आदि सबै दास हुन्। हजुरको आकृति तथा लीला अद्भुत छ। हे प्रभु, हजुरको माया पनि अद्भुत छ। हे ईश्वर, हजुरको भक्तिबाट रहित सबैलाई मोहित पारेको छ। तसर्थ यी ब्रह्माको रक्षा गर्नुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि, स्तुति गर्न लागिसकेपछि महेश्वरले भन्न लाग्नुहुन्छ, हे प्रजापति, मेरो महान भक्त विष्णुले त्यस समय जस्तो भन्नुभएको थियो मैले त्यही गर्न स्वीकार गरेको पनि थिएँ। हे प्रभु, जसले वासनायुक्त भएर सतीलाई हेर्छ त्यसको वध गर्नुहोस्। अब म ब्रह्माको वध गरी विष्णुको वचनलाई सत्य पार्छु। ब्रह्माले कामनायुक्त भएर सतीलाई किन हेरे? यिनले अत्यन्त गर्हित कर्म गरेका छन्। यसैले अपराधी ब्रह्माको म अवश्यमेव वध गर्नेछु। यस्ता तरिकाले भन्न लागिसकेपछि भगवान विष्णु भन्न लाग्नुहुन्छ, हे भूतेश, हजुर जगतलाई उत्पन्न गर्नुहुने प्रभु, यी ब्रह्माको वध नगर्नुहोस्। यी हजुरको शरणमा आएका छन् र हजुर शरणमा आएका जनहरूसित स्नेह गर्नुहोस्। हे शम्भो, यिनको वध गरिदिएपछि हजुरको कार्य कसले सम्पन्न गर्नेछ? यसैले हे लयकर्ता, हे विभो, हजुर यी सृष्टिकर्ताको वध नगर्नुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि महेशले, रुद्रले भन्न लाग्नुहुन्छ, देवदेव रमेशान विष्णु मत प्राणवल्लभ न निवारय मां तात वदादस्य खलस्तयमः। हे विष्णु, मलाई यसको वध गर्नबाट नरोक्नुहोस्, किनभने यो अत्यन्त दुष्ट छ। तपाईको पूर्व प्रार्थना जसलाई मैले स्वीकार गरेको थिएँ त्यसलाई पूर्ण गर्नेछु। यस महापापी तथा दुष्ट चतुर्भुज ब्रह्माको वध अवश्य गर्नेछु। यस्ता तरिकाले भोले बाबा अत्यन्त क्रोधित हुन लाग्नुभयो। तब भगवान विष्णुले भन्न लाग्नुहुन्छ कि हे प्रभु, प्रतिज्ञाको पूर्ति त अरू पुरुषमा गरिन्छ। हे ईश, हजुर स्वयं विचार गर्नुहोस्, त्यो आफैमाथि गरिन्न। हे शम्भो, हामी तीन देवता हजुरकै आत्मा हौँ, अरूको होइनौँ। हामीहरू एउटै रूप हौँ, भिन्न होइनौँ। यस कुरोलाई हजुर यथार्थ रूपले विचार गर्नुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि रुद्रले भन्न लाग्नुहुन्छ, हे विष्णु, सम्पूर्ण भक्तहरूका ईश ब्रह्मा कुन प्रकार मेरो आत्मा हुन सक्छन्? किनभने यी त प्रत्यक्ष रूपले अगाडि बसेका मबाट भिन्न देखिरहेका छन्। हे सदाशिव, न ब्रह्मा हजुरभन्दा भिन्न छन्, न त हजुर नै उनीभन्दा भिन्न हुनुहुन्छ। हे परमेश्वर, न म नै हजुरभन्दा भिन्न छु र न त हजुर मभन्दा भिन्न हुनुहुन्छ। विष्णुले यस्ता तरिकाले भन्न लाग्नुहुन्छ साक्षात् भगवानले कि जो ज्योतिर्मय आकार स्वरूप स्वयं नै आफ्नो धाम, पुराण, कुटस्थ, अव्यक्त, अनन्त रूपवाला नित्य तथा दीर्घ आदि विशेषणहरूबाट रहित ब्रह्म छ, त्यो हजुर शिव नै हुनुहुन्छ। हजुरबाट नै सबथोक प्रकट भएका छन्, अनि हामी कसरी भिन्न हुन सक्छौँ? यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि ब्रह्माजीलाई नारदजीले प्रश्न गर्न लाग्नुहुन्छ, हे ब्रह्मन, हजुरले भगवान शिवका परम मङ्गलदायक तथा अद्भुत चरित्रलाई सुनाइराख्नु भएको छ, त्यसपछि के भयो त्यसको बारेमा पनि वर्णन गर्नुहोस् न। तब ब्रह्माजी भन्न लाग्नुहुन्छ कि सबैले हात जोडेर नतमस्तक भई शङ्करलाई प्रणाम गरे, भक्तिपूर्वक स्तुति गरे र प्रसन्नतापूर्वक जय जयकार गर्न लागे। र तब रुद्र भन्न लाग्नुहुन्छ, हे तात, म प्रसन्न छु। अब तपाईँ निर्भय हुनुहोस्। तपाईँ आफ्नो हातले शिरको स्पर्श गर्नुहोस् र संशयरहित भएर मेरो आज्ञाको पालन गर्नुहोस्। अनेक लीला गर्नुहुने भगवान शिवका यी कुरालाई सुनेर ब्रह्माजीले आफ्नो शिरको स्पर्श गर्दै ती वृषभध्वजलाई प्रणाम गरे। मैले जति बेला आफ्नो हातले आफ्नै शिरको स्पर्श गरेँ त्यसै क्षण त्यहाँ त्यसैको रूपमा वृषवाहन स्थित देखिनुभयो। तब लज्जायुक्त शरीर भएको म तलतिर मुख गरी उभिरहेँ। त्यस समय त्यहाँ स्थित इन्द्र आदि देवताहरूले मलाई देखे। तत्पश्चात लज्जाले युक्त भएर म शिवलाई प्रणाम गरी त्यहाँ तथा उहाँको स्तुति गरी क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भन्न लागे। हे प्रभु, यस पापको शुद्धिका लागि कुनै प्रायश्चित र उचित दण्ड गर्नुहोस् जसबाट मेरा पापहरू टाढा हुन्। यस प्रकार मैले भनेपछि भक्तवत्सल सर्वेश्वर शम्भु अत्यन्त प्रसन्न भएर म विनम्र ब्रह्माजीसँग भन्न लाग्नुभयो। अनेनैव स्वरूपेण मदधिष्ठितमेकहि तपः कुरु प्रसन्नात्मा मदाराधन तत्परः। हे ब्रह्मन, मबाट अधिष्ठित यसै रूपले तपाईँ प्रसन्न चित्त भएर आराधनामा संलग्न रहँदै तप गर्नुहोस्। यसैबाट पृथ्वीमा सर्वत्र रुद्रशिर नामले तपाईँको प्रसिद्धि हुनेछ र तपाईँ तेजस्वी ब्राह्मणहरूको सबै कार्यहरूलाई सिद्ध गर्नेवाला हुनुहुन्छ। तपाईँले कामको वशीभूत भएर जुन वीर्यपात गर्नुभएको छ त्यो कृत्य मनुष्यहरूको हो। यसैले तपाईँ मनुष्य भएर पृथ्वीमा विचरण गर्नुहोस्। जो तपाईँलाई यस रूपमा देखेर यो के हो, ब्रह्माको शिरमा शिव कसरी हुनुभयो, यस्तो भन्दै मानिसहरू पृथ्वीमा तपाईँको पछि लागेर विचरण गर्नेछन् र फेरि जो कौतूहलतावश तपाईँको सम्पूर्ण कृत्यलाई सुन्नेछन् ती पराई स्त्रीको निमित्त गरिएका त्यागबाट चाँडै मुक्त हुनेछन्। मानिस जसरी जसरी तपाईँको यस कृतकृत्यको वर्णन गर्नेछन् त्यसरी नै तपाईँको यस पापको शुद्धि हुँदै जानेछ। हे ब्रह्मन, संसारमा मनुष्यद्वारा तपाईँको उपहास गराउने तथा तपाईँको निन्दा गराउने यो प्रायश्चित मैले तपाईँसित भनिदिएँ। तपाईँको जुन तेज पृथ्वीमा खस्यो त्यसबाट आकाशमा प्रलयङ्कर मेघ हुनेछ। त्यसै समय त्यहाँ देवर्षिहरूको सामने तत्काल त्यस तेजबाट हे तात, साम्वर्त, आवर्त, पुष्कर तथा द्रोण नामक यी चार प्रकारका प्रलयकाली महामेघ हुनेछन्। हे मुनिश्रेष्ठ, ती मेघ शिवको इच्छाले गर्जदै जलको थोरै वर्षा गर्दै तथा भयानक शब्द गर्दै आकाशमा फैलिनेछन्। त्यस समय घोर गर्जना गर्दै ती मेघहरूद्वारा आकाश ढाकिएपछि तत्काल शङ्कर र सती देवी शान्त हुन लाग्नुभयो। त्यसपछि म निर्भय भएँ र शिवको आज्ञाले मैले विवाहको बाँकी कार्यलाई यथाविधि पूर्वक पूर्ण गर्न लागेँ। र यस्ता तरिकाले विवाहको वर्णन गर्न लाग्नुहुन्छ। अब विवाह भए पश्चात कैलाश पर्वतमा भगवान शिव र सतीका मधुर लीलाहरूको यहाँ वर्णन गरिएको छ। ब्रह्माजी भन्न लाग्नुहुन्छ, तपाईँको इच्छा परम दयावान शिवको लीला सुन्नमा जागृत भएको छ। हे नारदजी, तसर्थ म हजुरलाई यी लीलाहरू बताउनेछु। यता दक्षबाट विदा भएपछि महादेव गणसहित आफ्नो आनन्ददायक स्थानमा गएर बडो प्रसन्नताका साथ आफ्नो परमप्रिय वाहन नन्दीश्वरबाट उत्रनुभयो। यस प्रकार सांसारिक लीला गर्नमा प्रवीण सती पनि सदाशिव यथायोग्य आफ्नो स्थानमा प्रवेश गरी अत्यन्त हर्षित हुनुभयो र ती महादेवले सतीलाई प्राप्त गर्नुभएपछिको उपरान्त आफ्ना नन्दी आदि समस्त गणहरूलाई पर्वतको कन्दराबाट बाहिर पठाउनुभयो। विदा गर्दै ती नन्दीश्वर आदि समस्त गणसित करुणासागर शिव लौकिक रीतिको अनुसरण गर्दै मधुर वचनहरूमा भन्न लाग्नुभयो। यदाहं च स्मराम्यत्र स्मरणादरमानसा समागमिष्यथ तदा मत्पार्श्वं मे गणाद्रुतम। हे गणहरू हो, जति बेला म तपाईँहरूको स्मरण गर्नेछु तब तपाईँहरू मेरो स्मरणको आधार गर्दै शीघ्र म कहाँ आउनुहोला। शिवले यस्तो भन्नुभएपछि महावेगवान महावीर नन्दी आदि ती सबै गण आफ्ना स्थानमा जान लागे। अब कहिले कहिले वन जब देवी सती आफ्नो मुख ऐनामा हेर्न लाग्नुहुन्थ्यो त्यस समय शिव पनि सतीको पछाडि गएर आफ्नो मुख हेर्न लाग्नुहुन्थ्यो। लीला प्रारम्भ भयो अब सतीदेवी र भोले बाबाको। उहाँ कहिले सतीका कुण्डलहरूलाई पटक पटक समातेर हल्लाउन लाग्नुहुन्थ्यो, कहिले सतीका कानहरूमा पहिर्याइदिने र फेरि निकालिदिने गर्नुहुन्थ्यो। उहाँ कहिल्यै घरबाट टाढा जानुहुन्नथ्यो। यदि टाढा गइहाल्नुभयो भने पनि चाँडै फर्केर आउनुहुन्थ्यो र कुनै कुरालाई सोच्दै पछाडिबाट आएर सतीका नेत्रहरूलाई आफ्ना हातहरूले बन्द गर्नुहुन्थ्यो। उहाँ कहिले सुवर्ण कमलको कली समान उहाँका वक्षस्थलमा कस्तुरीले भ्रमराका आकारको चित्रकारी गर्नुहुन्थ्यो र कहिले उहाँको हार निकालिदिनुहुन्थ्यो र फेरि त्यसलाई त्यहीँ स्थापित गरिदिनुहुन्थ्यो। कहिले सतीका अङ्गबाट बाजु बन्द बाला चुरा तथा औँठी चाहिँ पटक पटक निकालेर त्यसलाई पुनः त्यसै स्थानमा पहिरिदिने गर्नुहुन्थ्यो। कहिले प्रथमाधिपति शिव कामको उन्मादले व्यग्र भएर आफ्नी प्रियाका साथ कामकेली परिहास गर्न लाग्नुहुन्थ्यो।
जति बेला काम उहाँको आश्रममा प्रविष्ट भए, उनीसँगै वसन्तले पनि शिवको अभिप्रायलाई जानेर आफ्नो प्रभाव प्रकट गर्यो। त्यस पर्वतका सबै वृक्ष तथा लताहरू पुष्पबाट ढाकिए र जल फुलेका कमलहरूले तथा कमल भ्रमराले युक्त भए। पोखरीहरूमा कमल पुष्प फुल्न लागे। अनुकूल वायु संसारका मनुष्यहरूलाई मोहित गर्नका लागि उद्यत देखिन लागे। भगवान शङ्करको समीप नागकेशरका वृक्ष आफ्नो सुवर्ण समान पुष्पहरूले कामदेवको ध्वजा समान मनोहर प्रतीत हुन लागे। ल्वाङका लता आफ्ना सुरभि गन्धले वायुलाई सुवासित गरी कामीजनहरूको चित्तलाई मोहित गर्न लागे। मडारिने तथा आँपका मञ्जरीहरूमा गुन्जार गर्ने भ्रमराका सुन्दर समूह कामदेवका बाणहरूको समान तथा कामले व्याप्त पुष्पका पलङ जस्ता प्रतीत भइरहेका थिए। ती सतीको चन्द्रमुखको अमृत पान गर्नमा सन्नद्ध शरीर भएका शिव आफ्नो शारीरिक अनेक अवस्थाहरू कहिले कहिले देखाउन लाग्नुभयो। ती शिव सतीको मुखकमलको सुगन्ध, उहाँको मनोहारी सुन्दरता तथा प्रीतिपूर्ण चेष्टाहरूमा यस प्रकार बाँधिनु भएको थियो जस्तै कुनै बाँधिएको हात्ती कुनै पनि प्रकारको चेष्टा गर्नमा आफूलाई असमर्थ पाउँदछ। यस प्रकार ती महेश्वर हिमालय पर्वतका कुञ्ज, शिखर तथा गुफाहरूमा सतीका साथ प्रतिदिन रमण गर्न लाग्नुभयो। सती र शिवको विहार रमणको अत्यन्त सुन्दर कथा रहेको छ। ब्रह्माजी अगाडि यो वर्णन गर्न लाग्नुहुन्छ। कुनै एक समय वर्षा ऋतुमा जब श्री महादेव कैलाश पर्वतको शिखरमा विराजमान हुनुहुन्थ्यो, त्यस समय सतीले शिवसित भन्न लाग्नुभयो, देवदेव महादेव शम्भो मत प्राणवल्लभ शृणु मे वचनं नाथ श्रुत्वा तत् कुरु मानद। हे देवदेव, हे महादेव, मेरो वचनलाई सुन्नुहोस् र हे नाथ, यो परम कष्टदायक वर्षाकाल आएको छ तथा अनेक वर्णका मेघहरूको गर्जनाले आकाश तथा दिशाहरू व्याप्त भएका छन्। कदम्बको परागबाट समन्वित जलबिन्दुहरूलाई लिएर बहने मनोहारिणी तथा तीव्र गति भएका वायु प्रवाहित भइरहेका छन्। यस वर्षाकालमा जल समूहका धाराहरूले वृष्टि गर्दै तथा चम्किरहेका बिजुलीका झिल्का भएका ती मेघहरूको गर्जनाको कारण कसको चित्त, कसको मन विक्षुब्ध नहोला र? प्रचण्ड वायुको वेगको कारण मेघ आवाज निकाल्दै आकाशमा कहीँ पनि स्थिर हुन पाइरहेका छैनन्। हे शङ्कर, यी मेघ जस्ता प्रतीत भइरहेका छन् जस्तो अहिले मानिसहरूको शिरमा खस्नेछन्। हे विरूपाक्ष, यस मन्दराचल पर्वत शिखरको प्राङ्गणमा पनि वर्षाकालीन घाँसहरू उम्रिएका छन्। फेरि अन्य स्थानहरूको चर्चा नै के गरिरखौँ र? मेघहरूका लागि उत्सुक यी चातकहरूको मधुर ध्वनि यस वर्षाकालमा सुनिँदैछन्। पथिकगण तीव्र जल वर्षाका कारण माटोमा हुने थकानलाई मेटाइरहेका छन्। मेरो देहमा मेघहरूद्वारा असिना वर्षाउनाले उत्पन्न भएका यस दुर्नीतिलाई हेर्नुहोस्, जो हाम्रा अनुगामी मयूर तथा चातकहरूमाथि पनि असिनाको वर्षा गरी तिनलाई असिनाहरूले पुरिदिएका छन्। हे गिरीश, मयूर तथा सारस पनि आफ्नो मित्र बादलबाट पराभवलाई प्राप्त गरी टाढा हुँदामा पनि हर्षपूर्वक मानसरोवरमा गाइरहेका छन्। हे पिनाकधारी, मलाई यी मेघहरूबाट धेरै ठुलो डर उत्पन्न भएको छ। यसैले मेरो भनाइलाई हृदयङ्गम गरी निवासको निम्ति तत्काल घर बनाउने प्रयत्न गर्नुहोस्। हजुर कैलाश पर्वतमा, हिमालयमा अथवा महाकोशीमा वा पृथ्वीमा आफ्नो योग्य निवास स्थान बनाउनुहोस्। तब अगाडि महादेवले भन्न लाग्नुहुन्छ, यत्र प्रीत्यै मया कार्यो वासस्तव मनोहरे मेघास्तत्र न गन्तार कदाचिदपि मत्प्रिये। हे प्रिय, तिम्रो प्रीतिका लागि म तिमीलाई बस्न योग्य निवास स्थान त्यस ठाउँमा बनाइदिन्छु जहाँ मेघ कहिले पनि जान सक्दैनन्। पुष्कर, आवर्तक आदि मेघ पनि जम्बुको फेदीसम्म मात्र जान्छन्। हे सुन्दरी, वर्षाकालमा पनि यी मेघ हिमालय पर्वत मध्य भागको तल नै घुमिरहन्छन्। त्यसैगरी हे देवी, यी मेघ यस कैलाश पर्वतको पनि तल तल नै घुम्दछन्, कैलाश पर्वतका माथि जाँदैनन्। यो जम्बुको माथि रहने सुमेरु पर्वतको शिखरमा जाँदैनन्। यी वर्णित पर्वतहरूमध्येमा जुन पर्वतमा तिम्रो निवास गर्ने इच्छा छ त्यस पर्वतमा तत्काल म घर बनाउनेछु, बताऊ। यस हिमालय पर्वतमा निवास गर्नाले स्वच्छन्द विहार गर्ने सुवर्ण सदृश्य पखेटा भएका ती अनिल नामक पक्षी समूह उच्च उच्च मधुर शब्दहरूले तिम्रो कौतुक केली क्रीडाको गान गर्नेछ। सिद्धहरूका कामनीय स्त्रीहरू मणिहरूद्वारा कुँदेर बनाइएका यस हिमालयको भूमिमा स्वेच्छा विहार कालमा कौतुकबाट तिमीलाई बस्नका लागि आसनको निर्माण गरी स्वच्छ पृथ्वीलाई तिम्रो निम्ति अर्पण गर्नेछ र अनेक प्रकारका फल मूल आदि ल्याएर दिने इच्छा गर्नेछ। गिरिराजबाट वन्दनाको योग्य समस्त पुरजन तिमीलाई प्रसन्न पार्न सदा प्रयत्न गर्नेछन् र यदि अत्यन्त उदार रूपमा तिमीलाई कहिले शोक भयो भने तिमीहरू तिनलाई शिक्षा दिनेछन् तथा आफ्नो गुणहरूले प्रसन्न राख्नेछन्। त्यो मनोहर नीलकमलहरू जो उत्पलक कमलहरूले शोभित छन्, हे देवेशी, त्यो कमल पुष्पहरूबाट झरिरहेका सुगन्धित कुमकुमहरूले व्याप्त छन्। चन्दनहरूले समन्वित स्वच्छ जलहरूले त्यो मान सरोवर पूर्ण छ। परम आनन्द प्रदान गर्ने भ्रमराका मधुर आवाजले गुन्जित त्यो मान सरोवर त्यहाँ उद्दीपनयदायक छन्। मेरु पर्वतका अग्ला शिखरमा इन्द्र, कुबेर, यम, वरुण, अग्नि, निऋति, वायु तथा ईशानका पुरीहरू छन्, जहाँ देवताहरूका निवास स्थान छन्। त्यो मेरु शिखर रम्बा, शची एवं मेनकादि अप्सराहरूले सुशोभित छन्। यस्ता तरिकाले भोले बाबा भन्न लाग्नुहुन्छ। शङ्करले यस प्रकार भन्नुभएपछि सतीदेवी आफ्नो निवासभूत स्थानको लक्षण यस प्रकार भन्न लाग्नुभयो कि हिमाद्रावेव वसितो ममिच्छे तया सह नचिरात् कुरु संवासं तस्मिन्नेव महागिरौ। म हजुरसँग यसै पर्वतराज हिमालयमा नै निवास गर्न चाहन्छु। हजुर यसै पर्वतमा शीघ्रतापूर्वक निवास स्थानको निर्माण गर्नुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि अब भोले बाबाले के गर्नुभयो त भन्दाखेरि त्यहाँनिर सिन्चित गरी अत्यन्त आफ्नो योग शक्तिद्वारा सुन्दर घरको निर्माण गर्न लाग्नुभयो। र अब सतीले अगाडि शिव नवधा भक्तिको बारेमा वर्णन गर्न लाग्नुहुन्छ अथवा प्रश्न गर्न लाग्नुहुन्छ। र अब यसरी प्रश्न गर्न लागिसकेपछि यता भोले बाबाले नवधा भक्तिको निरूपण अथवा ज्ञान दिन लाग्नुहुन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम। यस्ता तरिकाले नवधा भक्तिको ज्ञान आदि दिन लाग्नुहुन्छ। यता दण्डकारण्यमा शिवलाई रामका प्रति शिर झुकाउनु भएको देखेर सतीलाई मोह तथा शिवको आज्ञाले उहाँद्वारा रामको परीक्षाको बारेमा वर्णन गरिएको छ। र यो कथा नारदजीलाई ब्रह्माजीले भनिराख्नु भएको छ। हे मुनि, शिवको चरित्र म हजुरलाई अझ वर्णन गर्न चाहन्छु। यी दुवै दम्पति त्यहाँ लौकिक गतिको आश्रयले नित्य निरन्तर क्रीडा गर्न लाग्नुभयो। त्यसपछि महादेवी सतीलाई आफ्नो पति शङ्करको वियोग प्राप्त भयो र यस्तो केही श्रेष्ठ बुद्धि भएका विद्वानहरूको कथन छ। वास्तवमा ती दुवै शक्ति र शक्तिमानको परस्पर वियोग कसरी हुन सक्छ र? किनभने चिन्मय ती दुवै वाणी र अर्थको समान एक अर्कामा परिपूरक हुनुहुन्छ। दक्ष कन्या सतीले जब अनुभूति गर्नुभयो कि मेरा पतिले मलाई त्यागिदिनु भएको छ, तब उहाँ आफ्ना पिता दक्षको यज्ञमा जानुभयो र त्यहाँ भगवान शङ्करको अनादर देखेर उहाँले आफ्नो शरीर त्यागिदिनुभयो। उनै सती पुनः हिमालयको घरमा पार्वतीको नामले प्रकट हुनुभयो र कठोर तपस्या गरी उहाँले विवाहद्वारा पुनः भगवान शिवलाई प्राप्त गर्नुभएको थियो। सुतजी महाराज भन्न लाग्नुहुन्छ, ब्रह्माको यस कुरालाई सुनेर नारद ब्रह्मासित शिवा र शिवको महान यशको विषयमा यस प्रकार सोध्न लाग्नुभयो। हे विष्णु शिष्य, हजुर मलाई शिवा शिवको लोकाचारसित सम्बन्ध राख्ने उहाँहरूको चरित्र विस्तारपूर्वक बताउनुहोस् न। यो जो चरित्र हजुरले विस्तारपूर्वक बताउनु भएकै छैन। यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि ब्रह्माजीले भन्न लाग्नुहुन्छ, हे नारद, तपाईँ महर्षिहरूका साथ बडो प्रेमले भगवान चन्द्रमौलीको चरित्र सुन्नुहोस्। श्री विष्णु आदि देवताहरूबाट सेवित परब्रह्म परमेश्वरलाई नमस्कार गरी म उहाँको अद्भुत चरित्रको वर्णन गर्न गइरहेको छु। यी सबै शिवका लीला हुन्। ती प्रभु अनेक प्रकारका लीला गर्ने स्वतन्त्र र निर्विकार हुनुहुन्छ। देवी सती पनि त्यस्तै हुनुहुन्छ। हे मुनि, अन्यथा त्यस्तो कर्म गर्नमा को सामर्थ्य हुन्छ होला र? यी सब तत्त्व विभ्रम उहाँकै लीलाबाट भइरहेका छन्। यसमा कसैको दोष छैन, किनभने ती सर्वव्यापी नै प्रेरक हुनुहुन्छ। दण्डकारण्यमा आएर सत्य प्रतिज्ञ ती प्रभु सतीलाई त्यहाँको शोभा देखाउन लाग्नुभयो। सागर र आकाशमा घुम्दा घुम्दै र त्यहाँ उहाँले लक्ष्मणसहित श्री रामलाई देख्नुभयो, जो रावणद्वारा बलपूर्वक हरिएकी आफ्नी प्रिय पत्नी सीताको खोजी गरिरहनुभएका थिए। उहाँ हा सीता यस प्रकार उच्च स्वरले पुकार्दै यताउति हेर्दै बारम्बार रोइरहनु भएको थियो। उहाँको मनमा विरहको आवेश छाएको थियो। उहाँ उनको प्राप्तिको इच्छा गरिरहनु भएको थियो। मनमा उनको दशाको विचार गरिराख्नु भएको थियो। वृक्ष आदिसित उनको विषयमा सोधिराख्नु भएको थियो। मोहका कारण असन्तुलित मनले लज्जाबाट रहित भई शोकले विह्वल हुनुभएको थियो। उहाँ सूर्यवंशमा उत्पन्न वीर भूपाल दशरथ नन्दन भरताग्रज हुनुहुन्थ्यो। आनन्द रहित हुनाको कारण उहाँ कान्तिविहीन हुनुहुन्थ्यो। त्यस समय उदार चेता पूर्ण काम भगवान शङ्करले लक्ष्मणसँगै वनमा घुमिरहनुभएका माता कैकेयीको वरको अधीन ती रामलाई बडो प्रसन्नताका साथ प्रणाम गर्नुभयो र जय जयकार गरी उहाँ अन्त्यतिर लाग्नुभयो। भक्तवत्सल शङ्करले त्यस वनमा श्रीरामलाई पुनः दर्शन दिनुभएन। इति दृशिं सतीं दृष्ट्वा शिवलीलां विमोहनीं सुविस्मिता शिवं प्राह शिवमाया विमोहिताः। मोहमा पार्ने भगवान शिवको यस्तो लीलालाई देखेर सतीलाई ठूलो आश्चर्य भयो। सती शिवको मायाले मोहित भई उहाँसित भन्न लाग्नुभयो, देवदेव परब्रह्म सर्वेश परमेश्वर सेवन्ते त्वं सदा सर्वे हरिब्रह्मादय सुराः। हजुर नै सबद्वारा प्रणाम गर्न योग्य हुनुहुन्छ। सबैले हजुरको नै सर्वदा सेवन र ध्यान गर्नुपर्दछ। वेदान्त शास्त्रद्वारा यत्नपूर्वक जान्न योग्य निर्विकार तथा परमप्रभु हजुर नै हुनुहुन्छ। यी दुवै पुरुषको हुन्। यिनको आकृति विरह व्यथाले व्याकुल जस्तो देखिन्छ। यी दुवै धनुर्धर वीर वनमा विचरण गर्दै दुःखको भागी र दिन भइरहेका छन्। ती दुई मध्ये नील कमलको समान ज्येष्ठ पुरुषलाई देखेर कुन कारणले हजुर आनन्द विभोर हुनुभयो? हे स्वामी, हे शङ्कर, हजुर मेरो संशयलाई दूर गर्नुहोस्। तब भगवानले भन्न लाग्नुहुन्छ अथवा भोले बाबाले भन्न लाग्नुहुन्छ, राम लक्ष्मण नामानौ भ्रातरौ वीरसम्मतौ सूर्यवंशोद्भवौ देवी प्राज्ञौ दशरथात्मजौ। यी दुवै दाजुभाइ वीरहरूद्वारा सम्मानित छन्। यिनको नाम श्रीराम र लक्ष्मण हो। यी सूर्यवंशमा उत्पन्न भएका हुन्, परम बुद्धिमान छन् र राजा दशरथका पुत्र हुन्। यिनमा जो गोरो वर्णका कान्छा भाइ छन् ती शेषका अंश हुन्। उनको नाम लक्ष्मण हो। यिनमा ज्येष्ठ भाइको नाम श्रीराम हो। यी भगवान विष्णुका पूर्ण अंश तथा उपद्रव वर रहित छन्। यी साधु पुरुषहरूको रक्षा र हामीहरूको कल्याणका निम्ति यस पृथ्वीमा अवतारित भएका हुन्। यति भनेर सृष्टिकर्ता भगवान शम्भु चुपचाप बस्नुभयो। यस प्रकार शिवका वचन सुनेर पनि उहाँको मनमा विश्वास भएन, किनभने शिवको माया बलवती छ र त्यही तीनवटै लोकलाई मोहित पारिरहन्छ। सतीको मनमा फेरि कुरा माथि विश्वास भएको छैन। यस्तो जानेर लीला विशारद सनातन प्रभु शम्भुले भन्न लाग्नुभयो, शृणु मद्वचनं देवी न विश्वसिति चेन्मन स्वयं राम परीक्षां हि कुरु तत्र स्वया धिया। हे देवी, मेरो कुरा सुन। यदि तिम्रो मनमा विश्वास छैन भने तिमी स्वयं त्यहाँ गएर आफ्नै बुद्धिले श्रीरामको परीक्षा गर। हे सती, जसरी तिम्रो भ्रम दूर हुन्छ तिमी त्यस्तै गर। तिमी त्यहाँ गएर परीक्षा गर। तबसम्म म यस वटवृक्षको तल बस्नेछु। ब्रह्माजीले भन्न लाग्नुहुन्छ, भगवान शिवका आज्ञाले ईश्वरी सती त्यहाँ गएर सोच्न लाग्नुभयो कि म वनचारी रामको कसरी परीक्षा गरौँ? म सीताको रूप धारण गरी रामको नजिक जान्छु। यदि राम साक्षात् विष्णु हुन् भने सबथोक जान्नेछन्, अन्यथा तिनले मलाई चिन्ने छैनन्। यस प्रकार विचार गरी मोहमा पर्नुभएका सती सीताको रूप धारण गरी श्री रामको परीक्षा लिनका निम्ति जानुभयो। सतीलाई सीताको रूपमा देखेर शिव नामको जप गर्दै रघुकुल श्रेष्ठ श्री राम सबथोक जानेर उहाँलाई प्रणाम गरी हाँसेर भन्न लाग्नुभयो, प्रेमतस्तं सती ब्रूहि क्व शम्भुस्ते नमो गत एकाकी विपिने कस्मा दागता पतिना बिना। हे सती, हजुरलाई नमस्कार छ। हजुर प्रेमपूर्वक बताउनुहोस् कि शिव कहाँ जानुभएको छ? हजुर पति बिना एक्लै यस वनमा किन आउनुभयो? हे सती, हजुरले आफ्नो रूप त्यागेर के का लागि यो रूप धारण गर्नुभएको छ? हे देवी, म प्रति कृपा गरेर यसको कारण बताउनुहोस्।
ब्रह्माजीले अगाडि भन्न लाग्नुहुन्छ कि श्रीरामका यी वचन सुनेर सती त्यस समय आश्चर्यचकित हुनुभयो। ती शिवले भन्नुभएका कुराको स्मरण गरी त्यसलाई सत्य सम्झेर धेरै लज्जित हुनुभयो। श्रीरामलाई साक्षात् विष्णु जानेर आफ्नो रूप धारण गरी मनमा नै शिवका चरणहरूको चिन्तन गरी प्रसन्न चित्त भई सतीले उहाँसँग भन्न लाग्नुभयो, शिवो मया गणेशचैव पर्यटन वसुधाम प्रभो या गच्छच्च विपिने स्वतन्त्र परमेश्वर। हे स्वतन्त्र परमेश्वर प्रभु, शिव मेरा तथा आफ्ना पार्षदहरूका साथ पृथ्वीमा भ्रमण गर्दै यस वनमा आउनुभएको छ। यहाँ उहाँले सीताको खोजीमा लाग्नुभएका, उनको विरहले युक्त र दुखी चित्त भएका तपाईँलाई लक्ष्मणसहित देख्नुभयो। उहाँ तपाईँलाई प्रणाम गरी जानुभयो र तपाईँको वैष्णवी महिमाको प्रशंसा गर्दै अत्यन्त आनन्दका साथ वटवृक्षको तल बस्नुभएको छ। उहाँ तपाईँको चतुर्भुज विष्णु रूपलाई नदेखिकनै आनन्द विभोर हुनुभयो। यस निर्मल रूपलाई हेर्दैमा उहाँलाई अत्यन्त आनन्द प्राप्त भयो। शम्भुका वचन सुनेर मेरो मनमा भ्रान्ति उत्पन्न भयो। अत हे राघव, मैले उहाँको आज्ञा लिएर तपाईँको परीक्षा लिएकी हुँ। हे श्रीराम, अब मलाई ज्ञात भयो कि तपाईँ साक्षात् विष्णु हुनुहुन्छ। मैले तपाईँको सम्पूर्ण प्रभुता देखेँ। अब मेरो संशय हट्यो। त्यही पनि हे महामती, तपाईँ मेरो कुरा सुन्नुहोस्। मेरो सामने यो सत्य सत्य बताउनुहोस् कि तपाईँ ती शिवको वन्दनीय कसरी हुनुभयो। तपाईँ मलाई संशयरहित पार्नुहोस् र तत्काल मलाई शान्ति प्रदान गर्नुहोस्। ब्रह्माजी अगाडि भन्दै हुनुहुन्छ। उहाँका यी कुरा सुनेर श्रीरामका नेत्र प्रफुल्लित भए। उहाँले आफ्नो प्रभु शिवको स्मरण गर्नुभयो। यसबाट उहाँको हृदयमा अत्याधिक प्रेम उत्पन्न भयो। हे मुनि, शिवको आज्ञा बिना त ती राघव सतीका साथ भगवान शिवको समीप जानु भएन तथा मनमा नै उहाँको महिमाको वर्णन गरी सतीसित भन्न लाग्नुभयो। भगवान श्री रामले भन्न लाग्नुभयो कि शिवद्वारा गोलोकधाममा श्री विष्णुलाई गोपेशको पदमा अभिषेक, श्री रामद्वारा सतीको मनको सन्देह हटाइदिनु भयो भगवान श्री रामले र शिवद्वारा सतीलाई मानसिक रूपले परित्याग गर्न लाग्नुभयो। त्यसपछि र अब परित्याग गरिसकेपछि अगाडि के हुन्छ? सतीको उपाख्यानमा शिवका साथ दक्षको विरोध वर्णन आदिको वर्णन रहेको छ र अब यो सतीको उपाख्यानमा कस्ता तरिकाले दक्षको विरोध हुनेछ यी कथा प्रसङ्गहरू। यसै गरी दक्ष प्रजापतिद्वारा महान यज्ञको प्रारम्भ, यज्ञमा दक्षद्वारा शिवलाई नबोलाइएकोमा दधीचीद्वारा दक्षको भर्सना, दक्षद्वारा शिवनन्दा गरिएपछि दधीची मुनि त्यहाँबाट प्रस्थान गर्नुभएका कथा, यसै गरी सतीदेवीको देहत्याग आदिको वर्णन हामी भोलि श्रवण गर्नेछौँ। र आज हामीले यो भगवान भोले बाबाले सतीलाई मनमा नै त्याग गर्नुभएको कथा प्रसङ्गसम्मका श्रवण गरेका छौँ र आज हामीले 25 अध्यायसम्मका कथा प्रसङ्गहरू, 14 अध्यायदेखि 25 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र 26 अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू हामी क्रमिक रूपले भोलि श्रवण गर्नेछौँ भन्दै आज यो शिव महापुराण अन्तर्गतको रुद्र संहिताको सती खण्डको यो 25औं अध्यायका कथा प्रसङ्ग सँगसँगै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।